बाख्रा उकाली लागे, सबैमा बाख्रा उकाली लागे, घोरले बाख्रो खोइ भन है झम्के गुलेली, घोरले बाख्रो खोइ भन है झम्के गुलेली।
गायक त म गजबकै हो नि, तर के गर्नु, झम्के गुलेली गाउँदा गाउँदै सबैले झम्के झम्के भन्न थालिसके। ठिकै छ, अब घरमा कोही पनि छैन, तालचा लगाइदिइहालेँ, लाग्छु म पनि गाउँ डुल्न।
ओइ केटा हो, झम्के घर कुन चाहिँ हो?
हामीलाई थाहा छैन। हामीलाई थाहा छैन।
खुरुक्क भन्छस् कि यहीँ दिउँ फेरि?
होइन, हामीलाई थाहा छैन।
अझ भन्दैनस्?
होइन।
होइन, म भन्छु।
त खुरुमा
झम्के घर ऊ तल पर्छ।
हिँड घर देखाउनुलाई।
दाइ, तपाईँको घर कतै आउनु भएको रहेछ, देखाउनु ल्याएको।
हो नि, हामीलाई सरले ल्याउनु भयो।
को रहेछ यो? को हो?
खोइ चिन्दिनँ।
मान्छे देख्दा त गुन्डा गुन्डा जस्तो छ त,
छेत्री छेत्री भन्छन्।
मुन्द्रा पनि लाएर छ यसले त। छेत्री रे, म पनि छेत्री हो नि, राम्रै भएछ त, छेत्री छेत्री दाजुभाइ।
तपाईँको दाजुभाइ पर्ने रहेछ, हाम्रो त झन्डै करङ भाँचेको।
यो मान्छे हामीलाई अस्तिदेखि दुःख दिइरहेछ, कतै तपाईँको मान्छे त होइन यो?
म मान्छे कसैको होइन, यो गाउँको मान्छे सबै मेरो शत्रु हुन्।
बोसले त एक एकजनालाई तलाउन आउनु भएको यो गाउँमा।
होइन ए हरिण, के भने तैँले लुक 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 कामिरहेछस् त? ओ बाबु, को हो यो? खान दिया छैन? सँगै त लिएर हिँडेछौ, यसो एक कप तातो चिया खान देऊ त काम छुटे जस्तो छ यसलाई।
मलाई वाहियात कुरा गरेर मन पर्दैन। झम्का बहादुर भनेको तपाईँ हो?
होइन ए बाघको अन्डर परे स्याल, मलाई चिनिनस्? कर्नेल कर्णबहादुरको छोरो मेजर झम्कबहादुर हो म, बुझिस्?
सातवटा पिण्ड खाने बेला भइसक्यो बुढोले, मलाई स्याल भन्छस्? अहिले घुच्चुकोमा हालेर थुच्चुको फाल्नु फेरि मैले।
यसलाई तलाउने जिम्मा तपाईँको, हामीलाई त देख्नै डर लाग्छ।
त चिन्तै नगर न, यो मुला स्याल हो स्याल।
ल दाइ, तपाईँको शरणमा छौँ हामी। यसले त कसैलाई देखि नसक्नु भयो।
ए पितृबुढा, हाम्रो बोसलाई स्याल भन्छस्? यही दोष खेदिप।
ए छेरौटी, ए छेत्री हो क्यारे? तेरीमा बज्या के भन्छ यो तेरो पिउँसो? मलाई दच्काइदेऊ भन्छ त।
यसको कुरा छोडिदिनुहोस्, तपाईँसँग काम भएर आएको। मेरो कुरा मान्नुभयो भने तपाईँ लामो समयसम्म बाँच्नुहुन्छ।
यो झम्केले बिना फाइदाको कुनै काम गर्दैन, बुझिस्? तेरो कुरा सुनिरहने मेरो फुर्सद छैन। यदि कुरा फाइदाको हो भने म सुन्न तयार छु। ए केटा हो, जाऊ त तिमीहरू, यो के कुरो गर्दो रहेछ? यसलाई म गाउँबाट कसरी हुन्छ यसलाई तलाउने काम गरौँला, तिमीहरू अहिले गइहाल्नु जा।
ल ल जसरी हुन्छ मिलाउनु।
जा जा, जाम न हो। ल भन, के भन्न आइस?
यो गाउँको मान्छे मसँग थरर काम छन्, तर तपाईँ मैले एउटा देखेँ सवाल जवाफ गर्ने।
यो मेजर झम्कबहादुरले कहिल्यै झुक्न जानेको छैन, बुझिस्? तँ जस्ता तिग्रे त मैले धेरैलाई तलाइसकेँ। भन, मेरो घरमा आउनुको उद्देश्य के हो?
तपाईँ जस्तो निडर मान्छे देखेर के गर्न आएको थिएँ, के गर्न मन लाग्यो। मेरो उद्देश्य परिवर्तन भयो, हामी मिलेर काम गर्न सक्छौँ।
तँसँग मिलेर मैले काम गर्ने यो हुनै सक्दैन। तैँले त मेरो तल बसेर काम गर्नुपर्छ, मैले तँलाई काम लगाउने हो, बुझिस्?
मेरो अब फाइदा हुन्छ भने तपाईँको तल बसेर पनि काम गर्न म तयार छु।
त्यसो भए ठिकै छ नि त। यदि मेरो अन्डरमा काम गर्छस् भने मलाई स्वागत छ। अहिले चाहिँ म हतारमा छु, पछि बसेर कुरा गरौँला, बुझिस्? गइचट मेरो बाटो।
म आउँदा चाहिँ है भन है झम्के गुलेली, म आउँदा चाहिँ है भन है झम्के।
ए ढोका त लागेको पो रहेछ है। यो छन्दै अस्तिदेखि ठुयामा घर जाने भनेर गएको, अहिलेसम्म मुन्ट्या छैन है घरमा। छोरी पनि यो पढ्न भनेर गयो कि कोही आएकी छैन कि यतिखेरसम्म। ढोका त लागेको छ, हेर घर फोहोर बिजोग कोही छैन। के गर्ने यता धन सम्पत्ति भएर के गर्छ? यो धन सम्पत्तिले केही गर्दो रहेछ। आखिर जान परिवार सबै एकै ठाउँ हुनु रमाइलो हुनु चाहिँ छुट्टै मजा आउँदो रहेछ। यो धन सम्पत्तिले काम गरेर बाँचेर
अब धेरै नाच्यौँ के, ऊ त्यही त हो नि मेरो घर, ऊ आइसक्यो अब त।
कतिखेर पुगौँ भइसक्यो तिम्रो घरमा।
त्यो त अनि मेरो घर कहाँ हो र, मालिकको घर पो हो त। ल जाउँ हिँड। मालिक म त आइपुगेँ।
होइन डाका, कसलाई उठाएर ल्याएछौ?
मालिक उनी चाहिँ मेरो ठुमम्मीको घरको नजिकैको साथी।
अनि तेरो साथी भए के खान लिएर त यहाँ?
छन्देलाई गाली नगर्नुहोस् न मालिक, मैले नै हजुरको घर हेर्छु भनेर आएकी हो।
अनि तँलाई चाहिँ मेरो घर किन हेर्नु पर्यो नि फेरि?
मालिक उनले बेला बेलामा आएर काम पनि सघाइदिन्छु भनिन्, अनि त्यही भएर लिएर आएको नि यता, मलाई पनि सजिलो हो नि भनेर।
तँलाई काम सघाउनु पायो कि? ए हेर्दा त केटी ठिकै रहेछ, तँलाई काम सघाउनु नि मलाई काम चलाउनु पनि।
मालिक तपाईँ त साइलीलाई देखेपछि टोलाउन पो थाल्नुभयो त।
ए यिनको नाम साइली हो?
हजुर, मेरो नाम साइली।
ए हो र? अनि छन्दै त्यो बोरा चाहिँ के बोकेर ल्याइस् त?
गुन्द्रुक लिएर आएको मालिक।
ए हो र, जा त भित्र गएर राख।
हुन्छ मालिक।
साइली के उभिराखेको, बस न आऊ। अनि साइली मान्छे त राम्री रहेछ, कति वर्ष भयो त?
म 20 वर्ष लाग्यो हजुर।
ए उमेर त पुगेकै रहेछ।
मालिक उमेर सोध्नै पर्दैन नि, उसलाई घरको काम सबै आउँछ।
अब कहिलेकाहीँ आएर घरको काम सघाउँछु नि हजुर, हुन्न र?
किन नहुनु नि, घरमा काम गर्ने मान्छे पनि छैनन्, छन्ते पनि कता कता हिँडिरहन्छ।
नमस्कार नमस्कार।
होइन?
नमस्कार नेताजी, नमस्कार।
ओहो नमस्ते नमस्ते। अनि भक्ते, अस्ति त मेरो घर आएर ठुल्ठुलो कुरा गर्छिस् त, आज फेरि यही घरको बाटो हिँडिछस् त।
के हुनु नेताजी हो, सधैँ भक्तिले फाइदाकै काम हेर्ने हो। आज यतै फाइदा होला जस्तो लाग्यो, त्यही भएर यतै आएँ।
तपाईँलाई पनि फाइदा हुने काम छ क्या नेताज्यू?
नरिसाउनुहोस् न मालिक, फाइदाको काम आएको छ अरे के।
अनि कुले त 4-5 महिनापछि पो आइस, कहाँ गएको थिइस्? हँ?
एक्लो ज्यान जहाँ गए नि भएको छ नेताज्यू।
नेताज्यू, त्यो माथिको त्यो ढलानको बाटो चाहिँ हाम्रो ठेकेदार साहबलाई नै लिन पर्यो। कुरो राम्रै भएको छ हाम्रो।
हो नेताज्यू, हजुरसँग यो मेरो पहिलो काम हो। हजुरलाई चित्त बुझाएरै काम गराउला नेताज्यू। त्यति एउटा ढलान बाटो चाहिँ मैले गर्न पर्यो क्या नेताज्यू। भक्तेले पनि मैले भनेपछि केही फरक पर्दैन भनेको छ।
यो ठेकेदार मेरो आफ्नै मान्छे हो नेताज्यू, राम्रो काम गर्छ, अरू कुनै चिन्तै नलिनुहोस्।
ल नेताज्यू, मलाई चाहिँ झम्के दाइले बोलाउनु भएको छ। यताको कुरो हजुरहरू बसेर सल्लाह गर्दै गर्नुहोस्। म चाहिँ अहिले त्यतातिर लागेँ। जाउँ पाण्डे।
हो हो, हामीलाई झम्के दाइले एकदम धेरै माया गर्नुहुन्छ, हामी त लाग्यौँ।
हस् नेताज्यू।
अब हामी चाहिँ यसो छुट्टै ठाउँमा बसेर चिया खाएर सल्लाह गरौँ न, हुन्न नेताज्यू?
हुन त हुन्थ्यो, अहिले चाहिँ मेरो सानो मिटिङ छ, त्यतातिर जानुपर्ने छ। भोलि कतैतिर यसो बसेर कुरा गरौँला नि, हुँदैन?
हुन्छ नेताज्यू, भोलि यसो फुर्सद भएपछि खबर पाउँ न। अहिले हामी जान्छौँ नेताज्यू।
अनि छन्ने भोक लागेको छ, जा खाना बना त।
हुन्छ मालिक।
साइली पर्दैन, बस नि तिमी। अनि साइली तिम्रो घरमा चाहिँ को को छन्?
बा हुनुहुन्छ, त्यही पनि सौतेनी आमा ल्याएर अन्त्य बस्नुहुन्छ। अस्तिसम्म त हजुरआमा हुनुहुन्थ्यो, उहाँ पनि बित्नुभयो।
ए हो र,
अब यो संसारमा मेरो कोही छैन, त्यही एउटा छन्दे साथी छ।
तिम्रो कोही छैन भने चिन्ता मान्नु पर्दैन के साइली, तिम्रो लागि म छु नि।
ओ कस्तो घाम भयो। ऊ त्यहाँ करेसीमा जाउँ न, एकछिन बसौँ।
त्यही करेसमै जाने हो र?
करेसीमा जाने जाउँ।
हुन्छ।
अब त मेरो जिन्दगी नि रङ्गिन होला जस्तो छ।
किन र? अस्ति धेरै होली खेलेर रङ्गिन हुनलाई?
होली खेलेर होइन, तिमी मेरो जीवनमा आएर
छ्या, म तिम्रो जीवनमा आइ त हालेको छुइनँ नि, आउन आउन पो लागेको त।
आउन आउनु लाग्यो होइन, आइसक्यो नि।
हामी आएर बसेको तिमीलाई लाज हुँदैन कि? हात छोड।
नकचरै रहेछ नि घन्टाको दाइ त। ओहो, यो साउनीसँग पो लसपस रहेछ त यिनको।
लसपस त गरोस् कि, बिचरा यो पीडितै छ। अब यो साउनलाई पनि भाउजू भन्नु पर्ने भयो मैले।
अब दाईको बुढी भएपछि भाउजू भन्नु परेन र देवर बाबु।
भाउजू त भनिदिउँला, अनि ओइ घन्टा हो कि तँलाई अलिकति सरम लाग्दैन? करेसा करेसा लिएर हिँड्नुपर्छ।
यसो बाटोमा हिँडेको गर्मी भयो अनि करेसमा बसेको नि। शीतलमा बस्दा भुत्रुको लाज।
गफ गरेर बसेको त हो नि, त्यस्तो नराम्रो के नै गरेको छ र? ल अब म चाहिँ लागेँ, तपाईँहरू चाहिँ कति जानुहुन्छ? मेरो त पसल खोल्नुपर्ने छ है।
ल ल
हस् हस्।
त आएर डिस्टर्बै गरेँ नि।
के डिस्टर्ब हुनु? ल हिँड घर हिँड फुरुक्क।
कस्तो रमाइलो भइरहेको थियो दाइ, तपाईँलाई हामी आएर डिस्टर्ब हो नि।
हुन्छ यसलाई डिस्टर्ब हिँड, मात्या छ।
आए त्यो छेत्री मुर्दाको हातै भाँच्चेस्, जुरुक्कै टिपेर फ्याँक्यो नि, ढाडै नचलाउनु भयो। आए
हेर हेर, बुढेसकालको हड्डी नराम्रोसँग धुलो पारे जस्तो छ। अनि मैले भनेकै थिएँ नि जाम घर भनेर, त्यस्तासँग के जोरी खेलेर बसेको त?
अब विदुर दाइले नि जोस देखाए हो क्यार भने नि उसकै लोइले लाई टिपेर फ्याँक्दै नि मोराले।
त्यसलाई तलाउन गाह्रो छ, त्योसँग जोरी नखेलेकै राम्रो के। त्योसँग जोरी खेलेर हुँदैन के। बरु मैले भने मान्नुहुन्छ भने यो पितृ बुढोलाई त्योसँग मिलेर यो घरबाट निकाल्ने कोसिस गर्नु पर्यो बरु।
हुन त हो, त्यो झम्केले मेरो दिमागै खाइसक्यो। यो कुरा चाहिँ तैँले गाँठीको गरिस् बुढी, तर त्यसले पैसा नभई काम गर्दैन होला।
त्यो झम्केले लाउ बुहारी झोला राख भनेर दिएको थियो, आखिरमा त्यो झोलाभित्र त थोत्रा लुगादेखि केही रहन्छ। यसो सम्पत्ति छ कि भनेर पो त्यो झुत्रेलाई यहाँ राखेको त। अनि के काम त अब त्यसको?
कहाँबाट कमाउनु त्यो डाकले पैसा? कोइला खानीमा काम गरेको पैसाले भात खान पुग्दैन थियो होला। अनि त्यही भएर पुर्खौली सम्पत्ति खोज्न आएको होला नि।
अँ भने कर्नेलको छोरो कुब म मेजर हुँ भन्दै आउँथ्यो, झोला देख्दै थाहा भइगयो नि।
त्यही छेत्री मोराले ढाड भाँच्थ्यो, अब त्यहीसँग सम्झौता गर्नुपर्ने भयो नि बुढी। आइए
होइन, दाइलाई के भएछ? आइआई मात्रै गइराख्नु भएको छ त।
त्यही छेत्री मोराले ढाड भाँच्थ्यो नि बुहारी। आइए आइए
हो र दाइ, तपाईँलाई पनि त्यस्तो गरेछ। अघि मलाई पनि त्यो गुन्डाले बाटो छेक्न आएको थियो।
गाउँघरको मान्छेलाई कति दुःख दिन सकेको। मैले त सुनेको त्यसले त बच्चा पनि उठाएर लान्छ अरे।
त्यस्तो मान्छेलाई त पुलिसको जिम्मा लाउनु पर्छ। हजुरहरू चुप्प बस्नुहुन्छ। मेरो बाबा यहाँ भएको भए अस्ति नै ठेगान लगाइसक्नुहुन्थ्यो।
बुबा, तपाईँ पनि गएर त्यसको ढाड खुस्किने गरी हान्नु न।
खुस्काए तेरो बाउले ढाड, उल्टै आफ्नै ढाड खुस्काएर पो आएछन् आज।
ठुलो बुवा पनि बुढो हुनुभएछ, एउटा मान्छेलाई पनि कुट्न नसक्ने।
मान्छे कुटेर समस्याको समाधान हुँदैन छोरी, अब त्यसलाई त बुद्धि लगाएर तल लगाउनु पर्छ।
अनि काकी, तपाईँलाई पनि बाटो छेकेको भनाइन, अनि तपाईँले चाहिँ के बुद्धि ल्याएर आउनुभयो त?
के बुद्धि लाउनु नि, त्यो गुन्डा तरुण छ, बुद्धि लाउनै पर्दैन नि।
फुलकुमारी जता भए पनि नभन न बुहारीलाई, भाइ पनि छैन। आइए
आ दाइ, दिदीको बानी नै यस्तै हो। बाख्रा पनि कराउन लागे, म घाँस हाल्न गएँ है।
ए हाम्रो ठुलो मम्मी जहिले यस्तै हो।
हो भन, हाम्रो आमालाई कस्तो सक्नु भयो, बरु हामी जाउँ खेल्न।
त्यही त भनेको, तिम्रो पनि बुद्धि नै छैन के?
आ तपाईँकै छ होला बुद्धि, बुद्धि भए अब त्यो झम्केलाई जसरी नि तलाउनु पर्छ।
त्यो झम्केको पिडुलाको मासु कसरी झार्छु तिमी हेर्दै जाऊ अब। आइए
ए ल ल, त्यति तपाईँले गर्न सक्नुभयो भने तपाईँलाई म मानुला।
अब भाइ पनि मेडिकलतिर गयो, छोराहरू नि कता गए, अब तिमी र म मात्रै त हो नि यहाँ।
अब आफ्नो आफ्नो काममा हिँड्छन् नि। अब कता कता के के काम छ। तपाईँको भाइलाई आज साह्रै गाह्रो भइरहेछ, हस्पिटल लिएर गयो भए पनि हुन्थ्यो त्यो भुन्टेले।
स्वास्थ्य चौकीसम्म भने नि लिएर गयो नि।
ओ कुरा गर्दा गर्दै भान्जा र जेठो आइपुगिहाल्यो नि।
भान्दालाई साह्रै भोक लाग्यो अरे, त्यही भएर लिएर आएको।
होइन, यी भान्जालाई पनि कति भोक लाग्दो रहेछ। बिहान गुन्द्रुक र ढेँडो त टन्नै खाएर गएको थियौ त।
खाइ लाग्दो छ छोरो, भोक लाग्यो होला त नरिसाउ न।
होइन दिदी, साह्रै भोक लाग्ने रहेछ भान्दालाई। बिहान पनि 2 माना जति कोदोको ढिँडो खाएर गएको। अघि त माथिल्लो घरमा भोक लाग्यो भनेर माग्दै रहेछ।
अनि के गर्नु त, भोक लागेपछि सहन सक्दिनँ आफू।
सहन सकिन भनेर दुनियाँ गाउँभरि माग्दै हिँड्छ नि त भान्जा।
मागेर चाहिँ खानु हुँदैन है छोरो।
यो गाउँभरिको सबै मेरा मामाहरू हुन्, मामा घरमा मागेर खान के हुन्छ त? भान्जा भनेको त झोलीको देउता हुन्, झोलीको देउता।
झोलीको देउता हो कि खोलातिरको मसान हो, मैले त केही बुझ्न सकिनँ।
अब भन्दै त मसान त होइन, देउता त देउतै हो नि।
म त्यो अलि सुधार है छोरा, मागेर खाएपछि सबैले हेपिहाल्छन् नि।
अब माग्ने त भोक लागेपछि माग्नु परेन त।
तपाईँलाई त खुवाउनु नसक्ने रहेछ दाइ, बिहान दुई थाल ढिँडो खुवाएर पठाएको। तपाईँलाई खुवाउनु नसक्ने रहेछ दाइ, बिहान दुई थाल ढिँडो खुवाएर पठाएको, अहिले भोक लाग्यो भन्छ। जाउँ हिँडौँ, घरमा दुईवटा कोदाको रोटी होला, खान जाउँ। जाउँ।
हुन्छ, त्यही दुईटा रोटी भए पनि हुन्छ।
छन्दे किन तिमीले बढालेको? खै देऊ कुचो, म बढाल्छु।
होइन, म आफै बढाल्छु।
देऊ न, देऊ, म बढाल्छु।
होइन होइन, म आफै बढाल्छु, म आफै बढाल्छु।
देऊ न, देऊ, म बढाल्छु।
अहिले फेरि नेताजीले देख्नु भने कराउनुहुन्छ, म बढाल्छु।
देऊ न, देऊ, म बढाल्छु।
होइन, तिमी बस न के साइली, म आफै बढाल्छु।
छ्या, तिमी त कस्तो के, छोडिदेऊ न, म बढाल्छु।
ल ल, बढाल्ने भए बढाल त। मलाई त तिमीले त्यसरी बढालेको देख्दा आनन्द आएछ भने।
हो र, यस्तो आनन्द मान्नुपर्ने के छ?
होइन, के देख्दैछु यो घरमा? नेताज्यू बस्ने ठाउँमा छन्दे बसेछ, छन्देले गर्ने पर्ने काम उसले गरिरहेछ। को केटी हो छन्दे?
ए भाउजू पनि आउनुभएछ, नमस्कार है। अनि यिनी चाहिँ मेरो साथी।
ए साथी पो हो तेरो? राम्रै रहेछ, फेरि साथीभन्दा माथि चाहिँ नजानु नि।
अब घरमै ल्याइसके, अब साथी मात्र हो कि साथीभन्दा माथि हो, आफै बुझ्नुहोस् न त्यो कुरा त।
ए काम पनि त गर्न थालिसकेको थिएँ नि, अब नेताज्यूको घरमा त कामको त खाँचै नहुने भयो।
अँ, नेताजीले नि यहीँ बसेर काम गर्नु भन्नुभएको छ। नेताज्यू पनि साह्रै मनकारी हुनुहुँदो रहेछ, कस्तो माया गर्नुभयो मलाई।
अँ त मक्ख पर्न, नेताज्यू कति फुलो छ भन्ने कुरा त हामीलाई पो थाहा छ त। मक्ख परेर बस् त। अब भनेर भन्न मिल्दैन, अब फस्ने भइस नराम्रोसँग केटी त।
भाउजू तपाईँ त टोलाउन पो थाल्नु भयो त।
ए टोलाको होइन छन्दे, यिनलाई नेताज्यूले कति धेरै माया गरेछन् भनेर नि धेरै माया गर्ने भयो।
अब नेताज्यूले त त्यस्तै हो, मैले चाहिँ धेरै गर्छु।
मुसाले खायो धान, धान खाने मुसाको कान।
ए नानी, यो फोहोरमा के खेलेर बस्यो तिमीहरू?
घरमा बसेर खेल्दा खेल्दै पनि दिक्क लाग्यो, अनि यसो बाटोमा खेलौँ भनेर आएको।
हो हजुरआमा, घरमा नि कति बस्नु, घरमा बस्यो भने पढ पढ मात्र भन्छन्, त्यही भएर।
तिमीहरू सिँगाने केटाकेटी हो, घरमा पढ्नु त पर्छ नि।
पढ्नुपर्छ नानी हो, पढ्नुपर्छ, राम्ररी पढ है।
यो बुढाहरूलाई के को पढ्नु मन लाग्थ्यो त?
तिमीहरू चाहिँ झलक्क परेर कता हिँडेका नि नानी?
हामी पनि यसो किनमेल गर्न जाउँ भनेर हिँडेको नि आमा।
तिमी चाहिँ माइत कति दिन बस्यौ र घर जानु पर्दैन नानी?
मेरो घरमा को छ र आमा जानलाई? मेरो घर भने नि माइती भने नि यही त हो नि।
हाम्रो घरको बारेमा गाउँलेलाई के को मतलब भयो? हाम्री दिदी उनी।
तिमीहरूको नाटक पनि असाध्यै हुँदो रहेछ। ओहो, अङ्गाला हालेका कति मिलेका?
होइन हजुरआमा, अस्ति अस्ति त गाली गरेको देख्थे त, अहिले आएर चाहिँ कहाँबाट बुद्धि फेरि हजुरको? दिदीलाई त धेरै माया गर्नु हुँदो रहेछ हजुरले।
खै माया गरेको हो कि देखाएको हो हामीलाई? दिदी साँच्चीकै माया गर्नु भएको त हजुरआमाले?
तिमीहरूलाई चिचिल्ला हो, साँच्चीकै माया गरेको नि, खेलखेल गरे जस्तो लाग्यो।
मलाई माया गर्छ नि मेरी बुहारीले।
खै मलाई चाहिँ विश्वास लागेन, यो गाउँको मान्छेलाई पनि अनेक थरी आउँछ।
त्यही त भने, जाउँ नानी।